जेदो पार आउ बेलाको पार देशकाई विदेश ल आउ मगर खामपाङ अनलाइन क्लास ल पार झेरङसङ जे मगर फोटो ग्यालेरी ग्रुप ल पारेज देशकाई रैदे विदेशकाई रैदे गाउँघर छरछिमेक त्यस्तै हैजैदे पार पार नेताइजङ्गाले आउ बेलाको साथ र सहयोग जियाङजे। होकाई सबभन्दा पहिला फोटो मगर संसार फोटो ग्यालेरी ग्रुपलाई धन्यवाद ngaयुजे। है तादे फेरि मगर संसार भित्र ल मगर खामपाङ र मगर ढुटलै ज सगैने जुन सहयोगी सगैने युङ रलै nga फेरि विशेष विशेष धन्यवाद यादे। आबलाको जे जेन रलै थन कैदे मनि अथवा जेन रलै नै दे मनि देश काई विदेश ngai रैदे आउ जिउ अवस्था ल मनि ngale साथ जियाङजे। होकाई पारलै ज साइनो अनुसार ज नमस्कार जेदो जोरले भन्न चाहन्छु। त्यसै गरी यो आजको मगर खामपाङ अनलाइनमा मैले कुनै टपिक्सहरूलाई लिएर आएको छु तपाईहरुको माझमा। विशेष गरी तपाईहरुको जुन यो सल्लाह सुझाव लाइक कमेन्टलाई ध्यान दिँदै म तपाईहरुको सामुमा उपस्थित भइसकेको छु र हजुरहरूको साथ र सहयोग सल्लाह सुझाव कमेन्ट अवश्य पनि दिनुहोला। यो 8-9 दिनसम्म आइपुग्दाखेरि तपाईहरुले मगर भाषा के सिक्नुभयो, के के गर्नुभयो, कसरी पढ्नुभयो, कसरी अध्ययन गर्नुभयो, त्यो जुन तपाईहरुको जुन क्षमतामा भर पर्ने कुरा हो र तपाईहरुको जुन मगर भाषाप्रति आस्था र विश्वास छ भने पक्कै पनि तपाईहरुले मगर भाषा अवश्य पनि मैले केही दिएका शब्दहरू, मैले केही पस्काएका अक्षरहरू, आखरहरू तपाईहरुले पक्कै पनि अहिलेसम्मको जुन 9 दिनसम्मको हदसम्म आइपुग्दाखेरि धेरैभन्दा धेरै जान्नु भएको छ होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र मैले फेरि आइन्दा दिनहरूमा पनि तपाईहरुको माझमा यो जुन मगर भाषाप्रति, मगर आस्थाप्रति, मगर पहिचानप्रति, मगर पनाप्रति तपाईहरुलाई सिकाउँदै जानेछु, सिक्नुहोला भन्न चाहन्छु। र आजको जुन यो विषयवस्तु रहेको छ जुन वृक्षहरूको नाम र वृक्षको भागहरू, वृक्षको जुन सबै पुरै हाँगा बिगादेखि लिएर जरादेखि लिएर पुरै भागहरूको बारेमा म तपाईहरुलाई जुन यो अनलाइन लाइभ मार्फत तपाईहरुलाई मैले पढाउने छु भन्न चाहन्छु। र मैले विशेष गरी तपाईहरुको ध्यान ब्ल्याकबोर्डतिर केन्द्रित गर्न चाहन्छु र यो मैले जुन आजको यो विषयवस्तुतिर म चाहिँ तपाईहरुलाई ध्यान केन्द्रित गर्न चाहन्छु। वृक्षहरू जस्तै हिजो, ओखर, खासै, सिङ, सिङ, सिंह, सिंह, जुन हिजो फलफुलहरूको बारेमा मैले तपाईहरुले क्लासमा अध्ययन गराएको थिएँ र आज चाहिँ त्यो जुन फलफुलहरू भन्दा पनि वृक्षहरूको नाम, यो ओखरको बोट, ओखरको बोटलाई सिङ, त्यसै ओखरको बोट, यहाँ बोट, बोट, ओखर बोट, ओखरको बोट, ओखरको बोट खासै सिङ अथवा सिंह। ओखरको बोटलाई खासै, खासै, ओखर बनेको खासै, बोट बनेको सिङ अथवा सिंह, सिंह। ओखरको बोट खासैको सिङ अथवा सिंह। ओखरको बोट खासै सिंह अथवा सिङ, सिंह अथवा सिङ। यसै गरी ओखरको बोट, स्याउको बोट, बोट स्याउ सिङ। त्यस्तै गरी नास्पतिको बोट नास्पति सिङ सिङ सिङ। ओखरको बोट जुन वृक्ष रुखहरू, ओखरको बोट खासै सिंह अथवा सिङ, स्याउको बोट स्याउ सिङ अथवा सिंह, नास्पतिको बोट नास्पति सिङ अथवा सिंह। यसरी जुन रुख बिरुवाहरूको नामलाई हामी यसरी चिन्ने गर्छौँ। मगर खामपाङमा खासै सिङ अथवा सिंह, स्याउको बोट स्याउ सिंह अथवा सिङ, नास्पतिको बोट नास्पति सिंह अथवा सिङ। यसरी नै जुन मगर खामपाङमा जुन बोलाइने शब्दहरू, जुन वृक्षको नामहरूलाई हामी यसरी बोलाउने र बोल्ने गर्छौँ। स्याउको बोट स्याउ सिङ अथवा सिङ, नास्पतिको बोट नास्पति सिंह अथवा सिङ। यसरी जुन आजको विषयवस्तु वृक्षहरू र वृक्षको भागहरू, वृक्ष भनेको सिङ र यसलाई सिङ, सिङ र सिङ र। वृक्ष भनेको खस नेपाली हो। सिङ र भनेको जुन वृक्षहरू, सिङ भनेको एउटा र थपेपछि यसरी बोट खासै सिङ अथवा सिङ, स्याउको बोट अथवा सिङ, नास्पतिको बोट नास्पति सिङ अथवा सिङ। यसरी नै मगर खामपाङमा हामीले बोल्ने शब्दहरू, बोलाउने शब्दहरू, अध्ययन गराउने शब्दहरू, बोलीचाली भाषामा प्रयोग हुने शब्दहरू अथवा आखरहरूलाई नास्पति सिंह, स्याउ सिंह अथवा सिंह, खासै सिंह अथवा सिंह। यसरी नै मगर खामपाङ यो तपाईहरुले धेरै दिन मैले तपाईहरुलाई पढाउने क्रममा यो खस यो खाम मैले आज तपाईहरुलाई खस र खाम लेखेको छैन, तपाईहरुले बुझ्न सक्नुहुन्छ। अगाडिको चाहिँ खस हो, पछाडिको चाहिँ मगर खामपाङ हो। यसरी जुन मगर खामपाङमा बोलाइने शब्दहरू र खस नेपालीमा बोलाइने शब्दहरू यसरी नै हामी चिन्न सक्छौँ र बोलाउन सक्छौँ, पढ्न सक्छौँ भन्न चाहन्छु। वृक्षहरू, वृक्ष भनेको एउटा मात्र रुख, सिङ्गल अथवा पहिलो एउटा मात्र जनाउनेलाई सिङ हुन्छ। हरू थप्यो भने सिङ र वृक्षहरू सिङ र। त्यस्तै ओखरको बोट खासै सिङ अथवा सिङ, स्याउको बोट स्याउ सिङ अथवा सिङ, नास्पतिको बोट नस्पति सिङ अथवा सिङ। यसरी नै हामीले मगर खामपाङ र नेपालीमा यसरी बोलाइने शब्दहरू यसरी नै बोल्न सक्छौँ र पढ्न सक्छौँ, बोलाउन सक्छौँ, चिन्न पनि सक्छौँ, यसरी हामी पढ्न सक्छौँ। वृक्ष एउटा मात्र रुख भइदिएको भए सिङ हुन्थ्यो। हरू जुन यो पछाडि हरू थपेछ, हरू भन्नलाई चाहिँ र सिङ्गुलर र प्लुरल। सिङ्गुलर भनेको एउटा मात्र, प्लुरल भनेको दुई वा दुईभन्दा बढी। त्यसैले सिङ्गुलरमा सिङ मात्र हुन्छ, प्लुरलमा सिङ र भनेपछि बहुवचन। अनि वृक्ष भनेको एक वचन, सिंह भनेको एक वचन, हरू थप्यो भने बहुवचन हुन जान्छ। त्यसै कारणले गर्दा ओखरको बोट एउटा मात्रै छ, ओखरको बोटहरू हुन गयो भने खासै सिंह र अथवा सिंह र है। स्याउको बोट स्याउ सिंह हरू, यहाँ हरू थप्यो भने सिंह र अथवा सिंह र। त्यस्तै नासपतिको बोट, नासपतिको बोटहरू थपेमा नासपति सिंह र अथवा सिंह। यसरी एक वचन अथवा बहुवचन अथवा सिङ्गुलर प्लुरल यसरी नै हामी पढ्न सक्छौँ र लेख्न सक्छौँ भन्न चाहन्छु तपाईहरुलाई। फेरि मैले दोहोऱ्याउन चाहन्छु, वृक्ष जस्तै योलाई मेट्यौँ, जुन हरूलाई मेट्यौँ, वृक्ष भनेको एउटा एक वचन है, वृक्ष भनेको एउटा, सिंह भनेको एउटा नै हो। अनि यसमा हरू थपेमा सिंह र, र हरूको हरू हुन गयो भने यहाँ र हुन जान्छ बहुवचन। वृक्ष मात्र छ भने सिंह मात्र हुन्छ, हरू थपेमा र हुन जान्छ, सिंह र वृक्षहरू। जस्तै ओखरको बोटलाई मैले बहुवचन बनाउनलाई ओखरको बोटहरू खासै सिंह र सिंह र र यसरी बहुवचनमा र थपिन जान्छ मगर खामपाङमा। वृक्ष भनेको एउटा, हरू हुन गयो भने सिंह भनेको एउटा, हरू थपिन गयो भने र सिंह र। त्यस्तै ओखरको बोटहरू अथवा ओखरका बोटहरू हरू थपिन गएको खण्डमा खासै ओखर भनेको खासै, सिंह भनेको बोट, अनि हरू थपिन गएको खण्डमा र, सिंह र सिंह र, खासै सिंह र सिंह र। त्यस्तै यसलाई बहुवचन बनाउन मैले गइरहेको छु। स्याउको बोटहरू, स्याउको बोटहरू, स्याउ सिंह र सिंह र र थपिन गयो। त्यस्तै नासपति बोटहरूको बोटहरू, नासपतिको बोटहरू, नासपति सिंह र सिंह र है। यसरी बहुवचन र एकवचनमा यसरी हामी चिन्ने र पढ्ने गर्छौँ। ओखरको बोटहरू, ओखर भनेको खासै, बोट भनेको सिंह, हरू भनेको र, यसलाई खासै सिंह र सिर। स्याउको बोट, स्याउको बोट, स्याउ सिंह र सिर, सिंह र सिर है। नासपतिको बोटहरू, नासपति सिंह र नासपति सिंह र। यसरी एक वचन र बहुवचनमा हामीले जुन अक्षरहरूलाई चिन्न सक्छौँ। जस्तै यो वृक्ष, वृक्ष एउटा मात्र जनाउने वृक्ष एक वचन, सिंह भनेको एक वचन मगर खाममा, हरू थपिन गएको खण्डमा र, वृक्षहरू सिंह र, वृक्षहरू सिंह र।
यस्तै गरी यो अक्षरहरूलाई हरू थपिन गएको खण्डमा र थपिन जान्छ। हरू थपिन गएको खण्डमा र थपिन जान्छ। जस्तै ओखरको बोटहरू खासै सिर सिङ र सिर, स्याउको बोटहरू स्याउ सिङ र सिर, नासपतिको बोटहरू नासपति सिङ र सिर। यस्तै बहुवचन बनाउने बेलामा जुन जुन हरू हुन गएको खण्डमा र हुन जान्छ पछाडि, र भनेपछि बहुवचनमा जान्छ। अनि वृक्ष रुख, रुख सिङ सिङ भन्ने चलन छ र हामी यसरी नै बोलाउन सक्छौँ भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँले नबुझेको खण्डमा मलाई भन्न सक्नुहुन्छ, अहिले कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको अगाडि नै मैले यो जुन मैले गरेको अक्षरहरू कुनै मिस्टेक अथवा कुनै गल्ती हुन गएको खण्डमा तपाईँहरूले जुन दिएको सल्लाह सुझावलाई तपाईँहरूको अगाडि नै मैले लेखेर देखाइदिनेछु अथवा लेखेर नै तपाईँलाई सिकाउनेछु भन्न चाहन्छु। यो तपाईँहरूको जुन ब्ल्याकबोर्डमा तपाईँहरूले ध्यान केन्द्रित गर्दै फेरि म तपाईँहरूको कमेन्टतिर ध्यान दिँदैछु। तपाईँहरूले पक्कै पनि यो मगर भाषामा आस्थावान हुनुहुन्छ, इच्छावान हुनुहुन्छ भने तपाईँहरूले अवश्य भाषा जान्न सक्नुहुन्छ। चाइनिज जस्तो स्याउसिङ कहिले सिक्ने होला, नआत्तिनुहोस् दाजु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्। हामीले अरूको भाषा पढ्नलाई पैसा तिरी तिरी, लाखौँ करोडौँ पैसा तिरी तिरी नै हामी भाषा सिकेर अर्काको देशमा गुलामी बन्न जान्छौँ भने हामी आफ्नो भाषा पढ्नलाई, निःशुल्क पढ्नलाई हामी हिचकिचाउँछौँ भने हामी मगरहरू मगरपन हट्न सक्छ, आफ्नो वेशभूषा लुटिन सक्छ। त्यसै कारणले तपाईँहरूले झन्झट नमान्नुहोस्। आफ्नो भाषा हो, आफ्नो संस्कृति हो, आफ्नो संस्कार हो, आफ्नो जात जोगाउनु छ। देव बुढा मगर, मगर खै त दाइ, तपाईँको जुन बुढा जात छ मगर छैन, त्यही कारणले गर्दा पनि हामी मगरहरूको अस्तित्व हराउँदै जान्छ। मैले हिजो पनि भनिसकेको थिएँ तपाईँहरूलाई, जातको पछाडि जातको जुन मगर जातिको जुन ठर छ त्यसको पछाडि मगर लेख्नुपर्छ भनेको थिएँ। तपाईँहरूले जुन बुढा घरती पुन लेख्नु भएको छ, यदि तपाईँहरूले बुढा पुनको पछाडि मगर थप्नु भएन तपाईँहरूको मगर जाति नै हराउँछ र तपाईँहरूको भावी सन्ततिले दुःख पाउँछ, किनकि जनजाति मगर पहिचान मेटिन सक्छ भन्न चाहन्छु। सिङ पुच्छर अरू गायब, सिङ पुच्छर गायब भएको खण्डमा पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। तपाईँहरू मगर होइन र? मगर हो नि, आफ्नो अधिकार छ, आफ्नो भाषा, जात, संस्कृति, संस्कार, पहिचानलाई मेटिन नदिनुको लागि तपाईँहरू मगर हो भने तपाईँहरूले त्यो आफ्नो जातित्वलाई किन तपाईँहरूले हिचकिचाउनुहुन्छ र किन तपाईँहरूले आफ्नो भाषा सिक्नलाई पनि यति तपाईँहरूले अल्छी गर्नुहुन्छ भन्न चाहन्छु। सबैजनालाई जेडो जेडो। फेरि यो रात्रिकालीन समयमा, यो जाडोको समयमा यहाँ नेपालमा यति जाडो छ, तपाईँहरूमा पनि एकदमै जाडो छ होला भन्न चाहन्छु। र हामी मगर जातिहरू आफ्नो भाषा संस्कृति जोगाउनको निम्ति, हामी आफ्नो अधिकार ल्याउनको निम्ति किन हिचकिचाउनुहुन्छ? त्यसै कारणले गर्दा आफ्नो भाषा जान्नुपर्छ, वेशभूषा जान्नुपर्छ, समाज संस्कृति जगेर्ना गर्नुपर्छ म भन्न चाहन्छु। यस्तै गरी फेरि तपाईँहरूले यो जुन यो शब्दहरू तपाईँहरूले पक्कै पनि टिपिसक्नु भएको होला। मैले यो ब्ल्याकबोर्डतिरको जुन अक्षरहरूलाई फेरि तपाईँहरूको सामुबाट मैले यो अक्षरहरूलाई ओझेल पार्न चाहन्छु। विषयवस्तुतिर म ध्यान केन्द्रित गर्दैछु, तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्न चाहन्छु।
त्यसै कारणले गर्दा हामी मगरहरू हो, मगर भाषा जान्नलाई चाइनिज भाषाको रूपमा चाहिँ नहेरिदिनु होला। आफ्नो भाषा नै हो। भाषा सिक्नलाई यो भाषा त्यो भाषा भन्नुभन्दा पनि तपाईँहरू साँच्चीकै मगर नै हुनुहुन्छ भने आफ्नो भाषाको जगेर्ना गर्न सिक्नुहोस्, आफ्नो जातको पहिचान गर्न सिक्नुहोस्, त्यही भन्न चाहन्छु। यसरी नै मैले फेरि विषयवस्तुतिर ध्यान केन्द्रित गर्न जाँदैछु। अम्बक, अम्बक, अम्बक। मैले तपाईहरुलाई फेरि यो जुन म खस र मगर खाम के हो भनेर ओझेलमा नपार्नको लागि मैले फेरि यो जुन खस खाम खाम अम्बक, अम्बकलाई नेपालीमा खस नेपालीमा अम्बक भनिन्छ भने खाममा बिलौती, बिलौती, बिलौती। अम्बकलाई खस नेपालीमा अम्बक भनिन्छ भने खाममा बेलौती। त्यस्तै काब्रोलाई काब्रो, काब्रो खस नेपालीमा काब्रो भनिन्छ भने अब खाम भाषामा के भनिन्छ त? तपाईहरुलाई ध्यान केन्द्रित गर्दै अम्बकलाई के भनिन्छ भने अम्बकलाई बेलौती भनिन्छ भने काब्रोलाई के भनिन्छ? काब्रोलाई के भनिन्छ भने गोङ, गोङ सिङ बार, गोङ सिङबार, गोङ सिङबार। काब्रोलाई गोङ सिङबार भनिन्छ। अम्बकलाई बेलौती, काब्रोलाई गोङ सिङबार, अम्बकलाई बेलौती अनि काब्रोलाई गोङ सिङबार। त्यसपछि अम्बक भयो बेलौती अनि काब्रोलाई गोङसिङ, त्यसपछि आँप, आँप, आँप नै भनिन्छ। अम्बकलाई बेलौती, काब्रोलाई गोङ सिङबार। गोङ सिङबार यो चाहिँ उच्च पहाडी भागहरूमा हुने जुन बिरुवा वृक्ष हो। यसलाई गोङ भनेको उच्च पहाडी भागमा हुने, सिङ भनेको जुन बोट, बार बार भनेको जुन गोङसिङ बार भनेको जुन उच्च पहाडी भागहरूमा हुने बोट, जुन हामीले घर बनाउनेदेखि लिएर सबै कुरामा प्रयोग हुने जुन यो वृक्ष हो, यसलाई गोङसिङ बार भनेर भन्छौँ। आँप भनेको आँपै हो। अनि आरुको बोट, आरुको बोट, बोट हुन्छ यिनीहरूमा, बोट, बोट, बिलौती सिङ, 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 आरुको बोट, कुरेली सिङ, सिंह, यसरी। अम्बको बोट बिलौती सिङ, काभ्राको बोट गोङ सिङबार सिङ, गोङ सिङबार सिङ। त्यसपछि आँपको बोट आँप सिङ, आरुको बोट कुरेली सिङ अथवा सिङ, कुरेली सिङ अथवा सिंह, गोङ सिंह बार सिंह, आँपको आरुको बोट कुरेली सिंह सिंह, अम्बकको बोट बेलौती सिंह, काभ्राको बोट गोङ सिंह बार सिंह, आँपको बोट आँप सिंह, आरुको बोट कुरेली, कुरेली कुराली है। हिजो तपाईहरु अनलाइन क्लासमा उपस्थित हुनुभएको जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरुले जुन आरु भनेको कुरेली कोराली आँप आँपै हुन्छ। जुन हामी मगर भाषा बोल्नेहरूले जुन हाम्रो भाषाहरू देश विशेष ठाउँ विशेष फरक हुन गएको कारणले गर्दाखेरि जुन यो आँपको मगर भाषा लोप भएको कारणले आँपै हुन गयो। यसरी नै जुन हामीले लोप भएको भाषाहरू नेपालीमै परिणत भइसकेको छ। त्यसै कारणले आरुको बोट कुरेली सिंह अथवा सिंह, अम्बकको बोट बेलौती सिंह, काभ्राको बोट गोङ सिंह बार सिंह, आँपको बोट आँप सिंह, त्यस्तै आरुको बोट कुरेली सिंह सिंह, कुराली सिंह सिंह। यसरी नै हामीले मगर भाषामा जुन एउटा मात्र शब्द जनाउनेमा बिलौती सिंह सिंह मात्र हामी लेख्न सक्छौँ। बहुवचन लेख्नलाई चाहिँ हामी सिंह सिंह र काभ्राको बोटहरू गोङ सिंह बार सिंह र आँपको बोट आँप सिंह र आरुको बोट कुरेली सिंह र सिंह। यसरी हामीले जुन मगर खामपाङमा नेपालीलाई जुन मगर भाषामा परिणत गर्नको लागि वृक्षहरू सिंह सिंह र अम्बक बोट बिलौती सिंह, काभ्रा बोट गोङ सिंह बार र आँप सिंह, बोट कुरेली सिंह र सिंह। यसरी हामीले मगर खामपाङमा जसरी हामीले बोल्ने बोलीहरू हामी बोल्न सक्छौँ र पढ्न सक्छौँ। यसरी तपाईँलाई जुन यो जुन ब्ल्याकबोर्डमा मैले तपाईँहरूको ध्यान केन्द्रित गर्दै फेरि तपाईँहरूको लाइक कमेन्टतिर म ध्यान दिन गइरहेको छु। हामी मगर हौँ, मगर भाषा बोल्न सिक्नुपर्छ र हामीले मगरहरूको जुन भाषालाई जगेर्ना गर्न सिक्नुपर्छ। हाम्रो बाजे बज्यैहरूले आँपलाई अम्चर भन्नुहुन्थ्यो हो। हाम्रो बाजे बज्यैहरूको जुन भाषालाई हामीले जुन देखावटी अथवा बनावटी देश भौगोलिक विविधताले जुन परिणत हुँदै गएको कारणले गर्दा पनि आँपै हुन गएको होला। मैले थाहा पाउनुसार आँपै भन्ने गरेको थियो र होला। अम्चर आँपलाई अम्चर जुन एकजना दाजुले लेख्नु भएको छ, अम्चर आँपलाई अम्चर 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 भनेर भन्नुभएको छ। हाम्रो बाजे बज्यैहरूले बोल्ने भाषालाई हामीले जुन अहिले जुन देश परिस्थिति अनुसार एक ठाउँदेखि अर्को ठाउँमा गएर हामीले मगर भाषा बोल्नको लागि जुन आफ्नो गाउँठाउँमा बोल्ने भाषाहरूलाई अर्को ठाउँमा गएर बस्ने र बसाइ सर्ने भएको कारणले गर्दा पनि जुन यो जुन मगर भाषाहरू लोप हुँदै गएको हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँको जुन यो कमेन्टको लागि धन्यवाद। तपाईँले मलाई सिकाउनु भयो, मैले तपाईँलाई सिकाएँ, मैले जाने जति तपाईँलाई सिकाएँ, तपाईँले जाने जति मैले सिक्ने हो, सिक्ने र सिकाउने क्रममा छौँ। त्यसै कारणले गर्दा तपाईँहरूले शिक्षक भन्ने बित्तिकै एकदम अनुभवी, विज्ञ, महान भनेर नसोचिदिनु होला। हामी पनि आमाको काखबाटै बोलेको कारणले गर्दा र आफ्नो अनुभव बटुलेको कारणले गर्दा पनि हामी केही मगर भाषाहरू हामीले जानेका छौँ र केही मगर भाषाहरू हामीले फेरि लोप भएको भाषाहरूलाई हामी जुन खोज्ने र अनुसन्धान गर्ने क्रममा नै छौँ भन्न चाहन्छु। यसरी जुन तपाईहरुको जुन यो ब्ल्याकबोर्डमा जुन अक्षरहरूलाई नोट गरिसक्नु भएको होला, पक्कै पनि तपाईहरुले 9 दिनसम्म केही कुराहरू जान्नुभएको होला र केही कुराहरू पनि अझै जान्न बाँकी होला। र मैले सिक्ने र सिकाउने क्रममा मैले सिकाउने अझै धेरै छ होला भन्न चाहन्छु। त्यसरी नै यो जुन तपाईहरुको यो ब्ल्याकबोर्डतिरको जुन अक्षरहरू नोट गरिसक्नु भएको होला, नोट गर्नु भएको छैन भने पनि तपाईले नोट गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी मैले हरेक शब्दहरू मैले तपाईहरुलाई जुन पढाउने क्रममा केही गल्ती कमी कमजोरीहरू हुन सक्छ, त्यसै कारणले गर्दा म तपाईहरुको माझमा फेरि यो अक्षरहरूलाई मेट्दै फेरि तपाईहरुको अगाडि अर्को विषयवस्तुतिर ध्यान केन्द्रित गर्न चाहन्छु। जस्तै मगर खामपाङमा र खस नेपालीमा के कति शब्दहरू फरक पर्न जान्छ भनेर तपाईहरुले अवश्य पनि मनन गर्न सक्नुहुनेछ भन्न चाहिँ चाहन्छु। त्यस्तै गरी चिलाउने को बोट याङ सिङ घ्याङ सिङ, चिलाउनेको बोट घ्याङ सिङ, चिलाउनेको बोट घ्याङ सिङ, चिलाउनेको बोट घ्याङ सिङ। त्यस्तै गरी दबदबेको बोट, दबदबेको बोट को बोट, बोट राङ सिङ, दबदबेको बोट राङ सिङ, चिलाउनेको बोट, चिलाउनेको बोट घाङ सिङ, दबदबेको बोट राङ सिङ है, चिलाउनेको बोट घाङ सिङ, दबदबेको बोट राङ सिङ। त्यस्तै गरी पैयाको बोट, बोट पैया सिङ, सिङ, पैयाको बोट दबदबे, चिलाउनेको बोट घाङ सिङ, दबदबेको बोट राङ सिङ, पैयाको बोट, पैयाको बोट पैया सिङ, पैयाको बोट पैया सिङ। त्यस्तै गरी सल्लाहको बोट, बोट धा दाङ सिङ, दाङ सिङ, दाङ, दा दाङ, दाङ सिङ, दाङ सिङ। चिलाउनेको बोट घाङ सिङ, दबदबेको बोट राङ सिङ, पैयाको बोट पैया सिङ, सल्लाहको बोट धा दाङ सिङ, धा अथवा दाङ सिङ है। चिल्लाउनेको बोट घाङ सिङ, दबदबेको बोट, दबदबेको बोट, दबदबेको बोट राङ सिङ, पैयाको बोट पैया सिङ, सल्लाहको बोट ढा दाङ सिङ।
यसरी नै मगर खामपाङमा खस नेपालीलाई मगर खामपाङमा यसरी जुन यो बोट बिरुवा वृक्षहरूलाई यसरी नामले चिन्ने गरिन्छ भन्न चाहन्छु। वृक्षहरू थपिन गएको खण्डमा र हुन जान्छ सिंह र चिलाउनेको बोटहरू थपिन गएको खण्डमा यहाँहरू थपिन गएको खण्डमा र हुन जान्छ। त्यो दबदबेको बोट यहाँ पनि र हुन जान्छ, र हुन जान्छ, र हुन जान्छ। हरू थपिन गएको खण्डमा हरू थपिन गएको खण्डमा चिलाउनेको बोटहरू घाङ सिंह र दबदबेको बोटहरू राङ सिंह र पैयाको बोटहरू पैया सिंह र सल्लाहको बोटहरू धा धा सिंह र धा धा दाङ सिंह र। यसरी नै जुन वाक्यहरू अथवा यो रुखहरू हरू हरू गएको खण्डमा र बोलाइन्छ र पढाइन्छ, पढिन्छ। यसरी नै मगर खामपाङमा हामीले चिलाउनेको बोटहरू घाङ सिंह र दबदबेको बोटहरू राङ सिंह र त्यस्तै पैयाको बोटहरू पैया सिंह र सल्लाहको बोटहरू धा धा सिंह र दाङ सिंह र। यसरी नै हामी मगर खामपाङमा बोलाइने जुन वृक्षहरूको नाम यसरी नै हामी बोलाउन सक्छौँ र स्थानीय भाषा भाषीहरूमा यसरी प्रयोग गर्न सक्छौँ भन्न चाहन्छु। तपाईँहरूले पनि पक्कै पनि यो जुन बोर्डहरू मैले जाने जति चाहिँ यति जुन यो वृक्षहरूको नाम मैले तपाईँहरूको यो ब्ल्याकबोर्डमा अनलाइन मार्फत तपाईँहरूलाई जुन लेखाइदिएको छु पढाउनको निम्ति र तपाईँहरूको गाउँठाउँ अथवा तपाईँको बाउबाजेहरूले जुन भनिने नामहरू ठाउँ विशेष अनुसार फरक फरक हुनसक्छ र तपाईँहरूको जुन यो कमेन्टद्वारा यो जुन भनिने अक्षरहरू जुन फरक फरक पर्न गएको खण्डमा तपाईँहरूले अन्यथा नलिनुहोला, किनकि हामी मगरहरू ठाउँ विशेष अनुसार नै भाषाको लवज शैलीहरू फरक हुन जान्छ। त्यसै कारणले गर्दा सबैभन्दा सजिलो, सबैभन्दा सरल, सबैभन्दा सहज रूपले हामी बोल्न सक्यौँ र जान्न सक्यौँ भने अति राम्रो उपाय हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँले जुन भन्न सक्नुहुन्छ यो बाहेकका कुनै जुन नामहरू छ भने तपाईँले भन्नुहोस्। म तपाईँहरूको यो कमेन्ट जुन कमेन्टमा आएको जुन शब्दलाई म तपाईँहरूको अगाडि नै मैले समेट्ने छु भन्न चाहन्छु। यस्तै गरी यो जुन ब्ल्याकबोर्डमा तपाईँहरूले यो मैले अक्षरहरू लेखेको छु, यो अक्षरहरू अस्पष्टता अथवा अशुद्ध हुन सक्छ। तपाईँहरूले मभन्दा कैयौँ विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले जुन शुद्धता रूपले जुन अध्ययन गरिदिनु होला, किनकि हामी मगर खामपाङ मगर भाषामा जुन अक्षरहरू नेपालीमा जुन यो मगर खामपाङमा भएका जुन अक्षरहरू नेपालीमा खस नेपालीमा नहुन सक्छ र बोलाउँदाखेरि पनि उच्चारण नहुन सक्छ, मगर भाषामा छुट्टै हुन सक्छ। त्यसमा जुन हामीले खसमा यस्तो छ, खाममा यस्तो छ भनेर चाहिँ नसम्झिनु होला, किनकि हाम्रो मगरहरूको आफ्नै प्रकारको भाषा लिपि आफ्नो भाषा अनुसार नै बोलाउने गरिएको हुन्छ। त्यसै कारणले गर्दा जुन यो नामहरूमा कुनै छुट्टै अक्षरहरू छ अथवा शब्दहरू आखरहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ भन्दै तपाईँहरूको जुन यो ब्ल्याकबोर्डतिर जुन यो अक्षरहरूलाई ध्यान दिइदिनु होला। मैले फेरि तपाईँहरूको जुन कमेन्ट लाइक कमेन्टहरूमा पनि समेट्ने कोसिस गर्नेछु भन्न चाहन्छु। जेदो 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 भन्नुभएको छ, सबैजनालाई जेदो भन्न चाहन्छु। अरूलाई घोर्ली भन्छ, त्यस्तै हुनसक्छ। यस्तै जुन ठाउँ विशेष अनुसार नै फरक पर्न जान्छ।
ठाउँ विशेष फरक पर्न गए तापनि हामी मगरहरू हौँ। मगरहरूले जुन जान्न आवश्यक छ र बुझ्न आवश्यक छौँ, सिक्न पनि आवश्यक छौँ भन्न चाहन्छु। यस्तै गरी जुन सबैजनालाई जुन यो रात्रिकालीन समयमा तपाईहरुको जुन अमूल्य समयलाई थाँती राख्दै यो क्लासमा तपाईहरु उपस्थित हुनुभएको छ। सबैजनामा भाषाप्रति आस्थावान हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईहरुको जुन यो अमूल्य समयको लागि, अमूल्य यो अनलाइन क्लासको लागि सबैजनामा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मगर सञ्चार फोटो ग्यालरी ग्रुपको तर्फबाट पनि सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु फेरि पनि। त्यसै गरी यो जुन मैले शब्दहरूलाई फेरि म त्यहाँ मेटाउन कोसिस गर्नेछु र तपाईहरुले नोट गरिसक्नु भएको होला र मैले कुनै जुन अक्षरहरू अथवा शब्दहरू नबुझाउन सक्छु, तपाईहरुले ध्यान गरेर सुनिदिनु होला र तपाईहरुलाई लागेको कुराहरू पनि भनिदिनु होला र मैले समेट्ने कोसिस गर्नेछु। यस्तै यस्तै अरू अरू वृक्षहरू पनि थुप्रै थुप्रै वृक्षहरू छ र ठाउँ विशेष अनुसार पनि त्यो वृक्षहरूलाई हामी जुन नामहरू भनिने गर्छ, बोलाइने गर्छ र हामीले त्यो वृक्षहरूको यो नाम ऊ नाम भनेर चिनेर बोलाउने गर्छौँ भन्न चाहन्छु। त्यस्तै गरी फेरि तपाईहरुको माझमा मैले अर्को जुन यो अर्को जुन रुखहरूको नामहरू मैले समेट्ने कोसिस गर्नेछु। त्यस्तै मैले यो रुखहरूको बारेमा अब तपाईहरुलाई एक दुईवटा मात्र मैले समेट्ने कोसिस गर्नेछु। राई सल्लो, त्यस्तै त्यस्तै अरू वृक्षहरू पनि हुन सक्छ। मैले चाहिँ तपाईहरुको माझमा एक दुईवटालाई मात्र ल्याएको छु। त्यसमा धेरै उहरू जुन वृक्षहरू छन् होला, ठाउँ अनुसार वृक्षहरू फरक फरक पर्छन्। त्यसै कारणले राइँदा, राई सल्लोलाई राइँदा, त्यस्तै सुन्तलाको बोट, सल्लोको बोट, राई सल्लोको बोट राइँदा, सुन्तलाको बोट राइँदा सिंह, सुन्तला सिंह, सुन्तला सिंह। राई सल्लोको बोट राइँदा सिंह, सुन्तलाको बोट सुन्तला बोट, सुन्तला बोट, सुन्तला सिंह। राई सल्लोको बोट राइँदा सिंह, सुन्तलाको बोट सुन्तला बोट सिंह, सुन्तला सिंह। राई सल्लोको बोट राइँदा सिंह, सुन्तलाको बोट सुन्तला सिंह। बोट भनेको सिंह, वृक्ष भनेको सिंह, वृक्ष भनेको सिंह, राई सल्लाको सिंह भनेपछि वृक्षहरूको जुन वृक्षहरूलाई हामी रुख वृक्षलाई सिंह भन्छौँ, जुन नाम चाहिँ राइँदा हो, राइँदा सिंह, नाम चाहिँ सुन्तला हो, सुन्तलाको बोट सिंह। यसरी नै हामीले मगर खाम पाङमा जुन अक्षरहरू बोलाइन्छ र पढाइन्छ, जुन बोलाइने भाषाहरूमा जुन फरक फरक पर्न जान्छ, त्यसै कारणले गर्दा तपाईहरुको माझमा मैले यो जुन एक दुईवटा उदाहरणको लागि मैले दिएको छु। त्यही जुन बोटहरूलाई कसरी चिन्ने, कसरी बोलाइने मगर खामपाङमा भनेर मात्र तपाईहरुको माझमा जुन ल्याएको छु। मैले भाषामा पढाउनु पर्दाखेरि तपाईहरुलाई जुन अस्पष्टता अथवा नबुझिने खालको हुन सक्छ, त्यसमा लाइक र कमेन्ट गरिदिनु होला। मैले मगर खामपाङ अनलाइन मार्फत पनि तपाईहरुलाई जुन भन्ने गरिरहेको छु के अरे जुन अक्षरहरू तपाईहरुलाई अस्पष्टता अशुद्ध हुन सक्छ, त्यसमा तपाईहरुले शुद्ध हुने गरी कमेन्ट लाइक गरिदिनु होला र सम्झिदिनु होला, बुझाउनु होला भन्न चाहन्छु। मैले मगर खामपाङमा जुन सोमबारको बिदा हुन्छ, सोमबारमा पनि मैले कुनै काम विशेषले बाहिर गएको खण्डमा यो मगर भाषा मगर खामपाङ अनलाइन लाइभलाई के असर नपरोस् अथवा कुनै समस्या नपरोस् भन्नको लागि मैले जुन लगातार क्लासहरू मैले लिइराखेको छु। त्यसै कारणले गर्दा तपाईहरुको माझमा मैले एक दिन पनि बिदा नलिएर जुन ढुट मगर ढुटको साथीले बुधबार बिदा ल्याउनुहुन्छ भने मैले सोमबार बिदा ल्याउने जुन मगर संसार फोटो ग्यालेरी ग्रुपबाट जुन मापदण्ड आएको कारणले गर्दा हामी एक दिन हप्तामा एक दिन बिदा ल्याउने हो र मैले हप्तामा एक दिन बिदा नलिएर कुनै काम विशेषले जुन 4-5 दिन म बाहिर गएको खण्डमा मगर खामपाङको जुन अनलाइन लाइभ क्लासलाई समस्या क्लासहरू लिइराखेको छु। त्यसमा तपाईले कति सिक्नुभयो, कति लेख्नुभयो, कति जान्नुभयो, त्यो तपाईहरुमा भर पर्ने कुरा हो। तपाईहरुले जुन यो मगर खामपाङ अनलाइन लाइभलाई केवल तपाईहरुको हचुवा तालले अथवा कुनै जुन एकछिन टाइम पासको लागि हेरिदिनु भयो भने तपाईहरुले भाषा जान्न सक्नुहुन्न र तपाईहरुले यो जुन मगर भाषाप्रति आस्थावान हुनुहुन्न भन्ने चाहिँ तपाईहरुको जुन यो भाषाप्रति नै कुनै नै जुन जगेर्ना छैन भन्ने चाहिँ मानिन्छ। त्यसै कारणले जुन मैले बोर्डहरूको नाम भने अथवा तपाईहरुलाई जुन लेखाएर अध्ययन गराएँ र त्यसमा तपाईहरुको कुनै सल्लाह सुझाव छ भने भनिदिनु होला। र मैले अब फेरि यो जुन रुखहरूको नाम चाहिँ मैले तपाईहरुलाई एक दुईवटा मात्र मैले समेटेँ र जुन यो नामहरूको जुन हाँगा जुन भागहरू छ त्योलाई मैले अहिले तपाईहरुको अगाडि नै समेट्ने छु। त्योभन्दा पहिले तपाईहरुको जुन कमेन्टलाई ध्यान दिँदैछु। फेरि पनि भन्न चाहन्छु, जेदो जेदो भन्नुभएको छ, सबैजनालाई फेरि पनि जेदो भन्न चाहन्छु। जुन तपाईहरुको जुन सल्लाह सुझाव दिनुहोला र मलाई जुन अनलाइन लाइभमा मलाई कमेन्ट गर्नुहोला, मलाई सुधार्ने मौका दिनुहोला, तपाईहरुको सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। त्यस्तै गरी मैले जुन अहिले सबैजनाले हेरिरहनु भएको छ र सबैजनालाई पनि फेरि यो जुन मैले अनलाइन क्लास चलाउने क्रममा जुन तपाईहरुको साथ बिना नै म चाहिँ अगाडि बढ्न सक्दैन। त्यसै कारणले गर्दा सबै मगर दाजुभाइ दिदीबहिनीहरूको हातमा हातेमालो गर्दै हामी अगाडि बढ्ने हो। यो जुन हामी मगरहरू एकजनाले मात्र गरेर हुँदैन, सबैजनाले गर्नुपर्छ र सबैको पहिचान, भाषा, जात, संस्कृति, वेशभूषालाई जोगाउनुपर्छ भन्न चाहन्छु। यस्तै गरी सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रुखको जुन वृक्षको भागहरूतिर म जाँदैछु। यो ब्ल्याकबोर्डमा जुन तपाईहरुले बुझिसक्नु भएको होला, बुझ्नु भएको छैन भने पनि फेरि बुझ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। जुन यो वृक्षको भागहरू जुन कुनै रुख बिरुवाको भागहरूलाई के के कसरी के के नामले हेर्न सकिन्छ भन्नको लागि तपाईहरुको माझमा लाइभ क्लासमा अगाडि बढेको थिएँ र अहिले फेरि जुन वृक्षको भागहरू, वृक्षहरूको भागहरू, वृक्षहरूको भागहरू, वृक्षको भागहरू जस्तै फुल, कुनै पनि जुन वृक्षको फुल हुन्छ फुललाई वै, वै, वो, ओ, वै, वै, वो, ओ। कुनै पनि वृक्षको एउटा भाग हो फुल। फुललाई मगर खामपाङमा वै, वो, ओ है। फुललाई वै, वो, ओ। यसरी जुन यो ठाउँ विशेषले कुनै ठाउँमा वै, कुनै ठाउँमा वो, कुनै ठाउँमा ओ है। यसरी यो फुल जुन वृक्षको भागमा फुल हुन्छ फुललाई वै, वो, ओ, वै, ओ, वो, ओ है। यसरी जुन फुललाई हामीले मगर खामपाङमा वै, वो, ओइ, वै, ओ, वो, ओ, वै, वो, ओ फुललाई यसरी जुन भन्ने गरिन्छ। त्यसपछि फल, फल, सै, सै, फुललाई सै, सै, फललाई सै, फुल वै, वो, ओ, फल सै, फल सै, हाँगा, हाँगा, खार, खार, पात ख्या, पात ख्या, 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 पातलाई ख्या, फुल वै, वो, ओ, फल सै, हाँगा खार, पात ख्या, पात ख्या, पात ख्या। बुझ्नु भएको छ होला नै। मैले जुन यो लेखाएको जुन अक्षरहरू तपाईँले पक्कै पनि बुझ्नु भएको छ होला भन्ने मलाई महसुस भएको छ। फुल वै वो ओ, फल सै, हाँगा खार, पात ख्या। पातलाई मगर खामपाङमा खे भनिन्छ। जस्तै फुललाई वै, वो, ओ। फललाई के भन्नुहुन्छ तपाईँहरूको गाउँठाउँमा? फललाई तपाईँहरूको जुन गाउँठाउँको मगर भाषामा के भनिन्छ त्यो भनिदिनु होला। म अहिले यो खाली ठाउँलाई भर्नेछु। हाँगालाई हामी हाम्रोतिर बोल्ने भाषामा खार खार भन्छन् भने तपाईँहरूको गाउँठाउँमा बोल्ने मगर भाषामा के भनिन्छ त्यो पनि भनिदिनु होला। यो मैले जुन खाली ठाउँ भर्नेछु। त्यस्तै पात भनेको के हो? हाम्रो गाउँठाउँतिर पात भनेको मैले बच्चापनदेखि बोलेको भाषा चाहिँ पात भनेको ख्या है, ख्या ख्या। यो खेपा खे प हैन य य बुढो जी है। मैले लेख्ने बेला प जस्तै तपाईहरुले देख्नुभयो होला। ख्या ख्या ख्या। फुल भनेको वै व ओ, फल भनेको सै, सैको अलावा तपाईहरुको जुन मगर खाम पाङ अथवा मगर धुट अथवा मगर काइके सै हाम्रोतिर बोल्ने जुन फल चाहिँ सै हो भने तपाईहरुतिर बोल्ने मगर भाषा चाहिँ के हो त्यसमा मैले यहाँ तपाईहरुको कमेन्टलाई समेट्ने छु। हाँगा भनेको खार, खार है, हाँगा भनेको खार, पात भनेको ख्या। हाँगा भनेको खार, पात भनेको ख्या। अब मैले फुललाई वै व ओ भनेर लेखेको छु भने फललाई सै अनि सैको अर्थ सै अलावा अरू केही शब्दहरू जुन बोलाइने शब्दहरू छन् भने पनि भनिदिनुहोस्। हाँगा खार त्यसको उस्तै शब्दहरू भनिने शब्दहरू चाहिँ भनिदिनुहोस्। पात भनेको ख्या, ख्या, पात अलावा के अक्षरहरू छ भने पनि भनिदिनुहोस्। मैले तपाईहरुको लागि यो क्वेसन दिन चाहन्छु। यसमा तीनवटा फल भनेको सै, सै फल भनेको के हो फेरि अर्को शब्द भनिदिनुहोस्। हाँगा भनेको खार, खारको अर्को शब्द भनिदिनुहोस्। पात भनेको ख्या, अरू छ भने भनिदिनुहोस्। मैले अहिले तपाईहरुको अगाडि नै मैले यहाँ ब्ल्याकबोर्डमा लेखेर नै तपाईहरुलाई पढाउने छु भन्न चाहन्छु। यसरी नै हामी मगर खामपाङमा जुन बोलाइने शब्दहरू यसरी बोलाउन सक्छौँ भन्न चाहन्छु। त्यस्तै हामीले खामपाङमा यसरी लेखिन्छ, पढिन्छ, पढाइन्छ अनि लेखाइन्छ र भने हामीले खसलाई छोडेर खाममा के के बोलिन्छ र खस शब्दलाई खाम भाषामा के के बोलिन्छ त त्यही शब्दमा तपाईहरुले भनिदिनुस्। मैले तुरन्त तपाईहरुको यो जुन कमेन्टलाई यो ब्ल्याकबोर्डमा अहिले तपाईहरुको आफ्नो अगाडि नै मैले लेखेर देखाइदिनेछु। खार भनेको के हो, खे भनेको के हो? खे भनेको पात, खार भनेको हाँगा, फल भनेको सही है। यसरी नै तपाईहरुले जुन मगर खामपाङमा यसरी नै लेखिन्छ पढिन्छ भने तपाईहरुको भेष जसै भौगोलिक विविधता भएको ठाउँहरूमा यो जस्तै उस्ता उस्तै सिनोनिम्सहरू हुन सक्छ भन्न चाहन्छु। र तपाईहरुको जुन यो ध्यान ब्ल्याकबोर्डतिर ध्यान केन्द्रित गर्दै फेरि तपाईहरुको लाइक कमेन्टलाई फेरि जोड दिन गइरहेको छु। सबैजनाले हेर्दै हुनुहुन्छ, राम्रो ध्यान दिनु होला भन्न चाहन्छु। यसै कारणले गर्दा म फेरि तपाईहरुको माझमा जुन यो जुन फल, हाँगा, पात यसको उत्तर तपाईहरुले दिन सक्नु भएन, मलाई मेट्न चाहन्छु र अझै एक दुईवटा शब्द म तपाईहरुको माझमा उपस्काउन गइरहेको छु। बिउ, बिउ, धुर। बिउलाई के भनिन्छ? धुर। बिउलाई के भनिन्छ? धुर भनिन्छ। त्यस्तै छ ला, ला, यसरी जुन भित्र फलको भित्र हुन्छ त्यो गुदीलाई हामी ला भन्छौँ, बिउलाई धुर भनिन्छ। बिउ भनेको धुर हो, गुदी भनेको ला। बिउ भनेको धुर, गुदी भनेको ला है। यसरी जुन यो जुन वृक्षहरूको भागहरू जरा, जराई है, जरालाई जराई भनिन्छ, जराई। बिउ भनेको धुर, गुदी भनेको ला, जरा भनेको जराई। बिउ भनेको धुर, गुदी भनेको ला, जरा भनेको जराई। यसरी मगर खामपाङमा जुन यो बिरुवाको भागहरू छ, भागहरूको जुन नामहरूलाई हामी यसरी भन्ने गर्छौँ। बिउ भनेको धुर, गुदी भनेको ला, जरा भनेको जराई, जरा भनेको जराई। बिउ भनेको धुर, गुदी भनेको ला, जरा भनेको जराई। यसै कारणले गर्दा तपाईहरुको माझमा मैले आज वृक्ष र वृक्षहरूको भागको बारेमा मैले तपाईहरुको यो अनलाइन क्लासमा मैले समेटेँ। अनलाइन क्लासमा जुन मैले तपाईहरुले बुझाउन र लेखाउन मैले कुनै गल्ती कमजोरी गर्न सक्छु, त्यही गल्ती कमजोरीलाई तपाईहरुले सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। र आजको यो जुन अनलाइन लाइभ क्लासबाट म फेरि ओझेल पर्ने हुन्छ, त्यसै कारणले गर्दा जुन 8 बजे हरेक दिन बेलुका 8 बजेदेखि सुरु हुने यो मगर खामपाङ अनलाइन लाइभ क्लासमा म तपाईहरुको जुन शिक्षिका अथवा शिक्षक इरादा झाँक्री मगर को तर्फबाट म फेरि तपाईहरुलाई जुन मगर संसार फोटो ग्यालेरी ग्रुप लगायत मगर संसार भित्रबाट जुन मगर हृदय मुटुहरू, मगर सहयोगी हातहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै अहिले तपाईहरुको अमूल्य समयलाई ओझेलमा राखेर मलाई साथ दिनुभयो। त्यसै कारणले गर्दा सबैजनालाई सानो अनुसार मैले फेरि पनि मेरो तर्फबाट जेडो झोरले भन्न चाहन्छु। फेरि पनि जेडो।